किताबमा मात्र बुझेको व्यवस्थापिकालाई आज काठमाडौँको एउटा विद्यालयका विद्यार्थीहरूले भित्रैबाट बुझ्ने कोसिस गरेका छन्। यहाँको बसाई अवधिभर उनीहरूले संसद र सांसदहरूलाई कसरी बुझे, आज हामी उनीहरूसँगै सोध्दैछौँ।
के के भइरहेछ भनेर सोच्ने अनि के कब के गर्नुपर्छ भनेर चाहिँ भनिरहेको थिएँ। मलाई त्यो कुरा चाहिँ लास्टै मन परेको थियो।
मन परेको कुरा भनेको अहिलेसम्म उहाँहरूले निर्मला अब हामी जस्तै साथीको पनि कुरा निकालिरहनु भएको थियो, त्यो पनि मन पर्यो। अनि
विभिन्न किसिमले भाषण उहाँहरूले दिनुभयो, के भन्नुभयो, तर दिएको अनुसारले इम्प्लिमेन्ट पनि गरिन्छ कि भन्ने चाहिँ आशा चाहिँ छ, तर इम्प्लिमेन्ट नै गरिरहनु भएको छ। डिफ्रेन्ट ओपिनियन्सहरू भएको अनुसारले सबैको ओपिनियन्सलाई प्राथमिकता दिँदै सबैको ओपिनियन्स होस् भन्ने चाहिँ चाहन्छु।
देशका विभिन्न कुना कोप्चामा राष्ट्र त जान सक्दैन, तैपनि त्यहाँ रहेका प्रतिनिधिहरूले त्यहाँको समस्या यहाँ आएर बुझाइदिँदाखेरि नेपाल राष्ट्रलाई नै देशको विकास गर्न अलिक सजिलो हुने र देशमा रहेका विभिन्न क्रियाकलापहरू चाँडै सुचारू भएर देश विकासको क्रियाकलापहरू पाइला अघि सार्ने जस्तो भन्ने कुरा लाग्यो।
अब एकअर्कालाई अब्जेक्ट गर्दाखेरि एकदम नेगेटिभ तरिकाले पनि लिँदो रहेछ, कोही कोहीले, धेरैले नलिने कोही कोहीले लिँदो रहेछ, अनि त्यसमा हल्का मनमुटावहरू पनि हुँदो रहेछ भन्ने चाहिँ मन परेन मलाई।
यहाँ आएको समस्याहरू देश राष्ट्रले सुचारू गरेर त्यसलाई समाधान गर्ने हो भने त देश विकास हुन्थ्यो होला। यो समस्या भन्ने मात्र त भएन नि, त्यसलाई समाधान नै गरेदेखि अलि राम्रो हुन्थ्यो जस्तो लाग्यो।
विभिन्न डिसिजन्सहरू ल इम्प्रुभहरू भएको छ, तर त्यसलाई अलि क्वाइट सिम्पली रूपमा एक्जिक्युट चाहिँ गरेको छैन।
म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपऱ्यो, एकअर्कालाई बुझेर गर्नुपऱ्यो। हामी अझै भए पनि पहिला हामी नेपाली हौँ, अनि हामीले त्यही नेपालको लागि हामीले काम गर्नुपऱ्यो नि त। अनि हामीले त्यही भएर उनीहरूलाई राखेका छौँ, उनीहरूले आफूलाई बुझेर देशको विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
यहाँ मान्छेहरूले आफ्नो ओपिनियन भ्युजहरू देखाइरहनु भएको छ। यो बिस्तारै लागू भयो भने चाहिँ हाम्रो देश पनि विकास होला।
देश निर्माणको मेरुदण्डका रूपमा हेरिएका यी विद्यार्थीहरूले 2 घण्टाको बसाइमा सांसदहरूबाट जे अपेक्षा गरेका छन्, सांसदहरूले पनि त्यही अपेक्षा अनुसार काम गरिदिए जनताले जिताएर पठाएको मत खेर जाने थिएन। क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, संसद भवन, काठमाडौँ।